तपाईँको मम्मी बुवाले तपाईँलाई गएर कसैले ड्याङ ड्याङ पिट तँलाई पिटाइ खाएर आइज भनेर भन्छ कसैले?
पिटे खाने मात्र हुन्छ त्यो देशमा, कुट्ने पनि हुन्छ नि, पिट्ने कि पिटिन्छ।
होइन, भन्दैन नि त। मतलब आफ्नो छोराछोरीलाई होइन पिट्दा पनि दुख्छ, पिटाइ खाँदा पनि दुख्छ क्या। यो पेसा भनेकै त्यस्तो हो क्या। आफ्नो फ्यामिलीले यसलाई कहिले पनि सपोर्टै गर्दैन क्या। तर मैले पछिल्लो समय राम्रो काम गरेको देखेर म मेरो सेल्फ डिसिजन हो क्या यो, मेरो फ्यामिली सपोर्ट होइन क्या। तर पछिल्लो समयमा यस मेरो फ्यामिली एकदमले प्राउड गर्नुभयो, तर रेस्लिङ खेल्नु मेरो आफ्नो डिसिजन हो।
तपाईँ जस्तै अब लेडिजमा जो अरू पनि हुनुहुन्थ्यो क्या रेस्लरहरू, तर उहाँहरू योभन्दा 5-6 वर्ष अगाडि हामीले देख्न सक्थ्यौँ रेस्लिङ पनि खेलिराख्नु भएको थियो। अहिले पछिल्लो समय उहाँहरू पनि जुन हुनुहुन्न है।
पेसागत रूपमा नेपालमा रेस्लिङ खेल्ने एकदम प्रोफेसनली अफिसियल्ली होइन, जसले रेस्लिङलाई अँगालो मारेर आएको भनेको एउटा भगवती खड्का युनिकार, एउटा अस्मिता जुरेली हो। बाँकी मलाई खासै रेस्लर छ जस्तो अरू महिलाहरू लाग्दा पनि लाग्दैन, किनभने पैसा कमाउने हिसाबले रेस्लिङ खेलेर हुँदैन क्या ब्रदर।
तपाईँ फेरि अघि पैसा छैन भन्नुहुन्छ, फेरि अहिले।
होइन, कतिपय मान्छेले यसलाई बिजनेस बनाएर खोलेको छ नि त होइन। रेस्लिङ कम्पनी खोल्ने, दुनियाँलाई ठग्दै हिँड्ने होइन, अब यता गेम गरेछ दुनियाँलाई टिकट बेचाउँदै हिँड्ने, स्पोन्सर खोज्ने, त्यस्ता ठग प्रविधिहरू मान्छेलाई पनि अब रेस्लिङ भन्नुहुन्छ नि, त्यो तपाईँहरूको कुरा हो। तर आजभन्दा पछाडिको हिस्ट्रीमा हेर्दै जानु होइन, रेस्लिङ कसरी स्थापना भयो, कसले खेल्यो, कसरी आयो, को को महिलाहरू छन्, कसरी प्रोफेसनल रेस्लिङ गइरहेछ भन्ने कुरा मैले भन्नुभन्दा पनि बेटर तपाईँहरूले देखेको राम्रो हुन्छ क्या। म चाहिँ मैले मुखबाट नसुनेकै राम्रो।